नमस्कार दर्शकवृन्द, स्वागत छ दार्जिलिङ टेलिभिजनमा र म अहिले भने हेडेन हलमा आएकी छु र हेडेन हलमा चाहिँ आज the mission hospital अनि रोटरी क्लब अफ दार्जिलिङको संयुक्त आयोजनामा फ्री हार्ट चेकअप क्याम्प यहाँनिर हेडेन हलमा सम्पन्न भइरहेको छ र तपाईँहरूलाई म यहाँनिर जानकारी दिनेछु। अनि आज यहाँनिर है 26 तारिक नोभेम्बरको दिन यहाँ हार्ट क्याम्प यहाँनिर लागिरहेको छ भने आउने दिनहरूमा पनि बृहत रूपमा लाग्ने दार्जिलिङमा उहाँले अगावै हामीलाई भनिसक्नु भएको छ। यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु।
यो चाहिँ हाम्रो तिनजना कार्डियक सर्जन्स आउनु भएको छ। एकजना चाहिँ झन् पिडियाट्रिकमा स्पेसलाइज गर्नुहुन्छ। उनीहरू चाहिँ मिसन हस्पिटल दुर्गापुरबाट आउनु भएको। They are very world renowned सर्जन्सहरू हुनुहुन्छ। अनि in association with Rotary Club र हेडेन हलले चाहिँ हामीले अर्गनाइज गरेको। यो चाहिँ हेल्थ क्याम्प होइन, कम्प्लिटली हार्ट क्याम्प खालि हो। हार्टको स्क्रिनिङ हुँदैछ। एन्ड त्यो मात्रै होइन, अगर कुनै बिमारी छ, अगर कुनै ट्रिटमेन्टको लागि निक्ल्यो या कुनै सर्जरी गर्नुपर्छ भने त्यो कम्प्लिटली फ्रीमा दुर्गापुरमा हुन्छ, एज लङ एज तपाईँकोमा त्यो स्वास्थ्य कार्ड छ, त्यो हुँदैछ।
हजुर, यहाँनिर जुन चाहिँ पनि निस्किन्छ त्यसको फलोअपको लागि पनि तपाईँहरू?
यस, फलोअप एकदमै इम्पोर्टेन्ट हो। चेकअप खालि गरेर भएन। हामीले सबै डिटेल्स रजिस्ट्रेसनमा राख्दैछ एन्ड कोही पनि फलोअप छ भने यहाँ हेडन हलमै फर्स्ट कन्ट्याक्ट गर्छ। हामीले त्यो पछि will put them in touch with Rotary दुर्गापुरको हस्पिटलसित and like I said, completely free treatment हुन्छ।
यो त तपाईँहरूले अस्तिदेखि नै एड देखाइरहनु भएको छ टिभीतिर, आफ्नो है पेजेसहरूतिर है, र कतिको चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ र कतिजना चाहिँ अहिलेसम्म इनरोल भइसकेको छ तपाईँहरूको यहाँनिर, जुन चाहिँ तपाईँहरूले आज 9:30देखि स्टार्ट गर्नुभयो?
हामीले रेजिस्ट्रेसनमा चाहिँ त्यस्तो बिखनाको नम्बर्स आएन, अबाउट 60-70 मान्छे आएको थियो, तर वक इन पुरै हुँदैछ। 9:30देखि सुरु गरेको अहिले दुई घन्टामा हाम्रो अबाउट 80 पेसेन्ट्स चाहिँ क्रस गरिसक्यो।
फ्युचर पनि तपाईँहरूले यो सोच्नु भएको छ? किनभने यो त एकदम सर्ट पिरियडमा भयो है, अगाडि नै अझै ठुलो रूपमा।
ठुलो रूपमा सोचेको छौँ। मिसन हस्पिटल र रोटरीको पहिलादेखिको एसोसिएसन छ, जुन चाहिँ यो मुटुमा छेड हुने अपरेसन्सहरू हुन्थ्यो नि, यो रोटरीले पहिला पनि गर्थ्यो in association with Mission Hospital. त त्यसलाई फेरि रिभाइभ गर्ने, त्यसलाई कन्टिन्यू गर्ने भनेर चाहिँ हामीले सोचेको छौँ।
सारा दुनिया में अभी क्या है ना कि दो तरह का हार्ट डिजीज़ होता है, खास करके हमारा इंडिया में। एक है कि इंडिया अभी diabetic capital of the world है और साथ साथ में इंडिया अभी heart attack capital of the world भी है। तो इसलिए हम लोग को जैसे क्या है, बहुत सारा एक्सपेंडिचर आदमी का हो जाता है जैसे, और ख़ास करके इंडिया में क्या हो रहा है कि यंग आदमी को हार्ट अटैक हो रहा है, बहुत यंग आदमी को। तो इसलिए जो आदमी उसका करियर का एक पोजीशन में आ जाता है तो एक loss of good man power होता है, फैमिली एकदम बेसहारा हो जाता है। तो इसीलिए हम लोग क्या करते हैं, सारा छोटा छोटा जगह में साल में तो 52 वीक्स होता है, तो 52 वीक्स में हम लोग विभिन्न जगह में जाके कैंप करते हैं, लोगों को बोलते हैं कि भाई हार्ट अटैक के लिए कारण क्या है, एक स्मोकिंग, एक टोबैको चू करना, एक हाइपरटेंशन, डायबिटीज़ और बैड फूड हैबिट्स और जो फैमिली हिस्ट्री जो जिसका होता है और लिपिड प्रोफाइल ख़राब होने से ऐसा होता है। तो हम लोग सबको बोलते हैं कि लाइफस्टाइल ठीक करो। लाइफस्टाइल ठीक करने से क्या होता है कि we may be able to उसको प्रिवेंट कर सकते हैं जी कि हार्ट अटैक तक नहीं जाए। तो इसलिए हम लोग we can give them a better quality, माने आदमी को क्वालिटी ऑफ लाइफ बेटर कर सकते हैं और डाइट एडवाइस ठीक रहेगा तो लोगों को हार्ट अटैक नहीं रहेगा। तो और एक चीज़ है, जो आदमी को हार्ट अटैक होने से जैसा हिल में है, यहाँ पर पर्याप्त परिमाण इंफ्रास्ट्रक्चर नहीं है, डॉक्टर भी नहीं है, तो किसी को अगर हार्ट अटैक हो जाता है अचानक, तो उस समय क्या है, वो अगर 2 टैबलेट सॉल्यूबल एस्पिरिन, एक सॉल्यूबल एस्पिरिन एक ऐसा ग्लास में अगर वो थोड़ा सा घोल के खा लेगा और 4 टैबलेट डिप्लैट हो या क्लोपिडोग्रेल हो, कोई भी टैबलेट खा लेगा, तो हार्ट अटैक से मृत्यु का मतलब जो कन्वर्सन होता है 40% 50% कम हो जाता है। बाय the time उसको टाइम मिलता है गाड़ी लेके कहीं पे कोई भी सेंटर में जाना या प्लेन में ट्रेन में लेके दुर्गापुर आना, सिलीगुड़ी जाना कर सकता है, so that they can have a good response to the heart attack problem.
Sir, अभी दार्जिलिङ में विन्टर सीजन स्टार्ट हो रहा है। विन्टर सीजन में देखने को आ रहा है कि हार्ट स्ट्रोक ज़्यादातर होता है, तो इसके लिए बचने के लिए क्या?
बेसिकली क्या है, एक बार देखा जाए, हम लोग देखें कि early morning going for a run और अ वॉक, उस समय हार्ट अटैक ज़्यादा होता है क्योंकि वो कार्डियक वेसल्स थोड़ा स्पैज्म में रहता है। इसलिए after a certain age like our age like 60 and beyond, तो हम लोग नहीं बोलते कि बहुत जल्दी चलो, walk adequately so that the heart rate goes up to 120, 130 for 30 to 40 minutes every day, then you are preventing heart attack. Smoking, tobacco, if somebody is not doing, heart attack नहीं होगा, कम होगा। And taking sugar, हम लोग इतना दिन जानते थे कि फैट is bad, इसलिए हम लोग फैट को प्रिवेंट करते थे, बट अभी आजकल नया थ्योरी आया है कि शुगर, कोई भी रिफाइंड शुगर आप लेंगे तो वो हार्ट अटैक करेगा। तो इसलिए हम लोग सबको शुगर, राइस, आटा, रोटी, whole wheat, all these things must be avoided. और गवर्नमेंट ऑफ इंडिया से अभी एक बोल रहा है सबको कि मिलेट लेने के लिए, this is a very good source of carbohydrate which is very rich in fibre. अगर वो खाएं तो पेट भी भर जाता है और फाइबर रिच होने से हार्ट अटैक का प्रवणता भी कम हो जाता है। Most welcome. और हम लोग दार्जिलिङ का जितना भी मतलब हार्ट के पेशेंट्स हैं, हम लोग the मिसन हॉस्पिटल दुर्गापुर में अगर सबके किसी के पास स्वास्थ्य साथी कार्ड है, हम लोग बिना पैसा ट्रीट भी कर लेगा, खाली हार्ट का बीमारी।
आपका good name sir?
Doctor Satyajit Bose, I am the chairman of the hospital and also the senior cardiac surgeon.
नमस्ते, मधु सिंह, कोइरी बतासिया।
तपाईँको नाम के हो? कहाँ बस्नुहुन्छ? ए, यहाँनिर आज हार्ट चेकअप हुँदैछ भनेर तपाईँले कसरी चाल पाउनुभयो?
मलाई प्रेरणा मिसले भन्नुभयो।
हजुर, चेकअप गर्नुभयो?
हजुर, गरेँ।
के भन्नुभयो डक्टर?
डक्टरले भन्नुभयो दबाई खानुको लागि। अन्त म त सक्दिनँ पनि किन्नु हो, कमाइ धमाइ छैन। अन्त मैले हस्पिटलको दबाई खाँदैछु, हेमोपथीको खान्छु भन्यो। मैले हेमोपथीको गरेँ।
इसिजी पनि गर्नुभयो? रिपोर्ट आइसक्यो?
ए आइसक्यो होला, म त पढेको छुइनँ नि मिस।
हजुर, डक्टरकोमा देखाउनुहोस् ल। अब ल, जुन चाहिँ डक्टरले अब दबाई खानु भन्छ त्यो चाहिँ त उहाँहरूलाई सोध्नुहोस् कहाँनिर पाउँछ है।
कहाँ देखाउनु पर्ने? त्यहीँ हस्पिटलमा देखाउँदा
हजुर, यहाँनिर डक्टरहरू आउनु भएको छ नि अहिले, यो रिपोर्ट लगेर जाँदाखेरि चाहिँ तपाईँले त्यहाँ देखाउनु।
हुन्छ? ए हुन्छ।
डक्टरलाई के भन्नुहुन्छ आज फ्री तपाईँले चेकअप गर्नुभयो?
फ्री गऱ्यो, त्यही भएर त आएको, न त आउँथिएन पैसा लाग्यो भने। अन्त खुसियै छु, मेरो बिमारी जाति होस्, खुसियै हुनुपर्छ नि।
चेकअप भएको छ। मेरो पनि हार्टको प्रब्लम थियो एक्चुली, त्यसको लागि म फेरि चेकअप गर्नु आएको थियो।
के भन्नुभयो डक्टरले चाहिँ?
डाक्टरले भन्यो सबै ठिकै छ, जस्ट प्रिकसन्स लिनु पर्यो, diet control, reduce sugar, no smoking, various, किन आजकल धेरै मान्छेको हार्ट एट्याक हुँदैछ। यसको लागि prevention is better than cure, right? But हाम्रोसित डाक्टर बोसकोसित तालुकात धेरै वर्षदेखि छ। हाम्रो हार्ट टु हार्ट अपरेसन्स गराएको छ, hole in the heart free of cost गराउँछ र धेरै अपरेसन्स फ्री अफ कस्ट गराउँछ र एभ्री टाइम आउँछ र हाम्रोसित क्याम्प हुन्छ यता।
धेरै अगाडि यस्तो ट्रिटमेन्टहरू, यस्तो स्क्रिनिङ टेस्टहरू हुन्थ्यो, तर अब हार्ट स्पेसलिस्ट चाहिँ पहिलोचोटि यहाँ उपलब्ध भएकोमा हामीले एउटा सेवा लिन पाउँदैछौँ, जसको लागि हेडेन सँगसँगै सम्बन्धित दुर्गापुर मिसन हस्पिटल र रोटरी क्लबलाई हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै तपाईँ मिडियाकर्मीहरूलाई पनि यसरी वाइडली पब्लिसिटी गरेकोमा हामी धेरै धेरै ऋणी छौँ।
तपाईँले चाहिँ के को लागि आउनुभएको थियो यहाँ इसिजीको लाइनमा?
हुन त अहिलेसम्म मैले हत्तपत्त हस्पिटल देखाएको छुइनँ र एउटा जेनरली एउटा थरोली चेक गरौँ भनेर आएको। र विशेष गरी म यहाँ आकर्षित भएको चाहिँ हार्टले गर्दाखेरि, किनभने हार्ट अहिलेसम्म कुनै पनि अधिकारी अथवा कुनै क्याम्प लागेको थिएन। यो प्रथमचोटि हो र मैले एउटा एडभान्टेज लिनु चाहेको मात्र हो।
The mission hospital अनि रोटरी क्लब अफ दार्जिलिङको संयुक्त प्रयासमा आज यहाँ हार्ट क्याम्प है हेडेन हलमा सम्पन्न भयो र रोटरी क्लब अफ दार्जिलिङले एकदमै राम्रो सराहनीय कार्य गर्नुभएको छ, जो चाहिँ दार्जिलिङको निम्ति है, दार्जिलिङको मानवहरूको निम्ति, जो चाहिँ पेसेन्ट हुनुहुन्छ हार्टको या त उहाँहरूलाई लागिरहेको छ है, आफूलाई हार्ट सम्बन्धी केही भइरहेको छ, असुविस्ता भइरहेको छ, फर्दर ट्रिटमेन्टको निम्ति उहाँहरू बाहिर जानु सक्नुभएको थिएन भने डक्टरै उहाँहरूले यहाँ उपलब्ध गराइदिनु भएको थियो र यहाँ इसिजीहरूको पनि प्रबन्ध मिलाएको थियो। एकदमै राम्रो कार्य भएको थियो भने यहाँनिर हेडेन हलमा यो सम्पन्न भएको थियो। अनि रोटरी क्लब अफ दार्जिलिङले आउने दिनहरूमा पनि बृहत रूपमा है यहाँनिर हार्टको मात्रै क्याम्प राख्ने उहाँहरूले सोचिराख्नु भएको छ। यसको निम्ति है हाम्रो सम्पूर्ण दार्जिलिङको मानवहरूलाई फाइदा उठाइदिनुहोस्, आइदिनुहोस् आउने दिनको क्याम्पमा भन्न चाहन्छु। र म शिवानी छेत्री अनि क्यामेराम्यान अर्जुन शर्मालाई बिदा दिनुहोस्। धन्यवाद।